Welcome back to my channel, new video या नेक्स्ट भिडियो। नमस्कार, सेवारो साथीहरू, सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि? म नि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज म यो भिडियो बनाउँदैछु। आज म यसो जङ्गलमा छु होइन, देखिराख्नु भएको होला एक दुईवटा पैसाको बोटहरू। पछाडि मैले पोहोर पैसाको बोट रोपेको थिएँ, एक बोट रोपेको थिएँ, एक एक बोट होइन, जस्तै यो 2 मिटर 2 मिटर आधीको फरकमा रोपेको थिएँ पैसाको बोट। अनि त्यो एउटा पैसाको बोटले चाहिँ दुई तिनवटा जन्माएको छ पैसाको। तपाईँहरूले कहिले पनि रोप्नु भएको थिएन होला पैसाको बोट, रोपेर पैसा उमार्नु भएको थिएन होला। हेर्नु है गाइस, हेर्नु है साथीहरू, पैसाको बोट। यही आज म यो किन धेरै जोक्स गर्नु तपाईँहरूसँग होइन, अलैँचीको बिरुवा अलिअलि रोपेको थिएँ पोहोर, अलिअलि हल्का देखिएको छ। यसलाई नै म आज फान्नु गोडमेल गर्नु भनेर आइरहेको छु। अनि यही फान्दै पनि फेरि म मेरो एक दुईवटा भेडाहरू छ, त्यो भेडाहरू पनि हेर्दैछु। यहाँ पारिपट्टि छ, अहिले म तपाईँहरूलाई देखाउने नै छु। अब चाहिँ सुरु गरौँ मेरो पैसाको बोटलाई स्याहार सुसार गर्नलाई। हे कहाँ गएको? अनि यता नफानी गएको? के गर्ने, नगरी काम पुग्दैन खाना, साँझ र बिहान भनेको जस्तै यस्तो घाटले पुरेको छ होइन। तपाईँलाई यस्तो घारी फानेको हेर्नु झ्याउ पनि लाग्छ होला, तर यो अब के गर्नु, तपाईँलाई त हेर्नु मात्रै झ्याउ लागिरहेको छ भने मलाई त गर्न यहाँ काम गर्नलाई कति झ्याउ लागिरहेको होला सोच्नु न साथीहरू। यति बेला यो अलैँची छ नि, हेर्नु सक्नुहुन्छ, यतिको छ बिरुवा यो होइन, यो त यसो ठुलो भएको रहेछ, कुनै ठाउँ त दुईवटा मात्र आएको हुन्छ। यसरी फाल्नुपर्छ। तपाईँहरू धेरै जसोलाई थाहै छैन होला होइन, हामी त यसरी यस्तो काम गर्छौँ होइन। हेर्नु है त, यो जुन पुरानो छ नि, राम्रो देखेन, यो र यो चाहिँ यो पोहोर रोपेको पैसाको बोट हो क्या यो भनेको। यो दुईवटा रोपेको कतिवटा लिएछ भने एउटाले दुईवटा, एउटाले दुईवटा राम्रैसँग लिएछ। अब आगोदेखि यस पैसाको ब्याज आउँछ कि होइन। त्यस्तै साथीहरू, यो सबै फाल्नु पनि हामी 2-3 दिन लाग्छ होइन, तर आज चाहिँ म सुरुमा आएको, अलिअलि फाल्दैछु। के हुन्छ र साथीहरू, चिल्लो कार चढेको, बाइक चढेको, अब भिडियोहरू बनाउँछ, के गर्नु आफ्नो चाहिँ अब बाइक चढ्नलाई, कार चढ्नलाई भर्खर पैसा रोप्दैछु, अब फलेर सौदियास आएपछि चढ्नु पर्ला है साथीहरू। यस्तै छ गाउँले जिन्दगी साथीहरू, आफ्नो जे जे जति छ जस्तो छ त्यस्तो चाहिँ देखाउने हो होइन, माइन्ड नगरिदिनु होला। तर भिडियो कसले बनाइदिने, आफ्नै हातमा बोकिराखेको छु, त्यही भएर साह्रो क्याराङ हल्लिराखेको छ होइन। आच्छा त कमिलाले चिल्यो नि, मारी गएँ कमिलाले चिलेर, के गर्नु, पैसा फलाउनु साह्रो छ नि साथीहरू। भोक लागिसक्यो, कसले खाजा ल्याइदिने। भेडा छ कि छैन हेर्नु जा त भाइ, सबै छ कि छैन हेर ल। हेरेर आइज। ए छ, ए ल छ भने ल म पनि आएँ। फान्दा यो गाडी फान्दा फान्दा वाक्कै भयो, गर्मी पनि भयो। हेर्नु यस्तो टङटङ घाम लागिरहेछ। हाम्रो चाहिँ छेउमा यहाँ सानो खोला पनि छ होइन, पौडी नखेली भएन। स्विमिङ पुल छ नि त हाम्रो नजिकै, स्विमिङ नगरी भएन। इङ्ग्लिसमा नि हानिदिउँ न है एक दुईवटा आएको त। औ खाँदा भन्दा पनि धेरै गर्मी भयो साथीहरू। म चाहिँ खोलातिर लागेँ, हेर्नु खोला स्विमिङ पुलतिर बाटो पनि फेरि साह्रै अप्ठ्यारो छ। कति साह्रो अप्ठ्यारो हौ, छ्या पहिरो गएर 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 खोलाले तानेर तानेर अप्ठ्यारो भइसक्यो। भिडियो गरिदिने पनि कोही छैन, आफै गर्दा होइन राम्रै हुँदैन साथीहरू। तर पनि यसो युट्युबमा भयो भयो भाइ नखेदा त्यतै होस्। मेरो रहर मात्रै खोला नि। फाइनली म चाहिँ खोला आइपुगिसकेको छु। टक्क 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 टक्क। छिनाले खाँदैन त। यहाँ रहेछ त, यहीँ खेलौँ ल। कतिको गहिरो होला? अच्छा, हामी चाहिँ पौडी खेल्नु लागेको। उता गहिरो छैन? लु पसेर देखा त मलाई। ओ लु खेलौँ लु खेलौँ। के गर्नु फेरि फोन ट्याक्क पानीमा धर्ला भन्ने डर भाइ। आइज मेरो गोठाले भाइ, गोठाले जिन्दगी। हामी पौडी चाहिँ यहाँ खेल्छौँ है साथीहरू, हेर्नु साह्रै ठुलो छैन।
मलाई खेलेको ठिक हुन्छ, हुँदै जान्थ्यो भेडाहरू पनि।
अहिले हुँदै जाउँला नि त। फोटो खिचिरहेको साउन्डहरू पनि छैन होइन, त्यतिकै पौडी खेलेको यो भिडियो मात्रै देख्नुहुन्छ होला, पौडी खेलेको मात्रै हेर्नु।
जानु त दिदी, कतिको गहिरो छ अहिलेको ठाउँमा।
त्यो भिडियो छैन।
छैन भिजेको।
खोज्नतिर लाग्यौँ, भेडा कहाँनिर छ होइन, कहाँ छ अरे भाइ, कहाँ राखेको छ भेडा ऊ होइन। जाडो जाडो पनि लाग्यो, लुगा चिसो चिसो छ होइन, यस्तो यस्तो भयो। लामो यहाँ कसरी उक्लिनु, अघि पनि बल्ल बल्ल झरेको, अब यहाँ केले तान्ने मलाई। मारिनी छैन त भाइ, भेडा कहाँ छ, सुतिरहेको छ, गयो क्या नि? ओइ गयो क्या है, गयो भने त मकै पो खान्छ त खेतमा। लु हिँड त, हिँड हिँड, मै भेडाले मकै खाँदा मार्नुहुन्छ त काकाले। अघि नै गयो क्या नि, उ यहीँ छ भने तैँले
ए त्यो होला।
पानी आउनु आँटेर बा गयो। एउटा त भेटायो, एउटा अब कहाँ छ अरू?
अरू माथि नै छ। ऊ माथि देख्नु भएन सेतो सेतो।
ए अघि जानलाई तयारी भइसक्यो साथीहरू। भेडाहरू त अघि घरि हिँडिसकेको परेहरू हेर, काटेको घाँस खानु पाउँछ टाट्नामा गोठमा गएर, अनि हतार हतार हौ लाने बेलै नभई। हेर्नु न,
यति हो भेडा।
कुन त सबै छ कि छैन?
तिनवटा छ यहाँ
खोइ सानो बुलटौकी, सानो बुलटौकी हाम्रो जङ्गे, खोइ जङ्गेको आमा छोरा छैन क्या हो?
जङ्गे।
आमा छोरा हौ। साथीहरू पानी पनि आयो फाइनली, ओर्ने पनि छैन, अब भिडियो गर्नु पनि पाउँदिनँ होला। जा अझै दुईवटा भेडा आएको रहेन। ओ my God, कहाँबाट टेर्नु म चाहिँ? हेर्दा चाहिँ सानो छ, कहाँ चिप्ल्यो भने पलत्तै। आयो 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 जङ्गेहरू, आइज आइज, आउँछ होला। आएन भने फेरि यहाँ मेरो पैसाको बट्टु रोपेको खाइदियो भने के गर्नु नि फेरि। ल खर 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 ठो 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 हे आइज आइज, ऊ तल रहेछ। के बगल छुटिरहेको रहेको, पानी परेको बेलामा कम्ती रिस उठ्दैन हौ बर्खामा म। एउटा माउ चाहिँ माउ भेडा चाहिँ तल छोडेछ साथीहरू, भाइले लिएर आउँदैछ तल। हेर्नु त पानी परेर फेरि ह्याङ भयो। आइज आइज लिएर आइज है भाइ नि, लु जाऊ जङ्गी आमा छोरा पनि। उफ पानी परेर भाइ यो फोन पक्री त, म पानी भर्छु। बिहानभरि धानको बिउ राख्नुपर्ने, के गर्नु, बर्खा लाग्यो भाइ हौ,
यस्तै हो, यस्तै हो। झन् बर्खा लाग्यो, झन् पानीले लोप्पा बनाउँछ, बिरामी पर्छ।
लोक पाउनु हुँदैन। उहु फाइनली हामी चाहिँ जङ्गलबाट बाहिर निस्किसकेको छौँ। पानीले राम्रोसँग भिडियो गर्ने दिएन यहाँ। आइफोन पऱ्यो फेरि भिज्ला भन्ने डर, यही भएको फोन पनि पानीले गयो भने आउँछ नि हौ। अनि अब आउँछ, के गर्नु त, बर्खा लागेको पानी आएन भने धानको बिउहरू कसरी राख्नु त, आउनै पर्यो। अब पानी आउने सिजन नै पर्यो। हामी किसानी खेतीपाती गरी खानलाई पानी आएन भने त के गर्ने? यो अलिअलि भएको यी चोक्टा फोक्टा खेतहरू पनि
अस्ति एक गरा खाइगयो।
बाँझै रहेछ त आज त काकाले त।
उता
हल्का भ्यू पनि देखाइदिनु पर्छ साथीहरूलाई। यहाँबाट
अलिकति
यो चाहिँ हाम्रो खेत चाहिँ हल्का भ्यू हेर्नुहोस् है, यति राम्रो छ। पानी परे पनि पानी आएर चाहिँ यता उँभोबाट, अनि सर्ट यता उँभोबाट नि पानी आएर छ, अन्धकार कालो भएर रमाइलो छ। हरियाली, पानी परेको छ होइन, स्वच्छ वातावरण छ हाम्रो पहाडतिर। तपाईँहरू कता कताबाट हेर्दै हुनुहुन्छ, स्किप नगरी हेरेर साथ दिनुहोला अनि सपोर्ट पनि गर्नुहोला। एकअर्कालाई साथी बनाऊ होइन, त्यही त हो नि यो इन्टरनेटको अब जमाना, इन्टरनेटको फाइदा भनौँ न। तपाईँ कहाँ बसेर कहाँ अब मलाई हेरिराख्नु भएको छ होइन, म त पहाडमा होस् सङ्खुवासभा। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। कस्तो लाग्यो भिडियोहरू, कस्तो बनाउँदा राम्रो होला, सल्लाह सुझाव पनि दिनुहोला। म त भर्खर नयाँ हो होइन, खासै त्यस्तो केही जान्दिनँ।
तपाईँ चाहिँ
भात नखाने अब तरकारी केही छैन, दाल मात्रै छ त्यहाँ अलिकति होइन, त्यो खा, पानी खाने खा, यो भोलिलाई हो, खास ल्याएको भोलि बिहान भ्याउँदिनँ भनेर त्यो दाललाई खा। अनि अचार तरकारी सबै दाल पुग्यो कि मासु त सुन त्यो नहोला कुन लाएर खाएको ल, म त नखाने।
ल नखानु हुने?
त्यति खाने बासी भात, त्यति खाने भए अब घरै लैजाउँ ल। सबै सामानहरू घर यहाँ झोलामा लैजाउँ। सबै खानु नि दाल, सबै खाएँ यो
ल नखानु।
खाइदियो मुखो बम त्यहाँ केही छैन,
दिदीले त किन त्यस्तो
म त केही दिँदैन। यस्तो खाने यो ग्रेभी मासुको
ल ल ल ल ल
खाइदिएन है जामुन, मलाई पनि ग्रेभीसँग खाउँ खाउँ पो लाग्यो। अलिकति खानु पऱ्यो बोटुकालाई,
यहीँ छ।
त्यसलाई थुप्रो नखाउँ भनेको त। राम्री रहेछौ फुलभन्दा। हात त के धोइरहनु हो भाइ, अहिले पानी खाँदैको धुएको।
लम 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 यी भात।
दाल पनि अहिले खाइसक्यो नि। यो चाहिँ हाम्रो गोठाला गर्दा गाईबस्तु हेर्दाखेरि, अनि जस्तै यहाँ अब धान रोप्ने समय सिजन भयो नि त, बस्ने सानो डियो हो साथीहरू। अनि बिहान मैले मेरो बुढोलाई यहाँ खाना ल्याइदिएको थिएँ, अनि उब्रेको बासी भात दिउँसो खाजा पनि हुने गरी ल्याइदिएको थिएँ, उब्रेको थिएँ, त्यही भएर अलिकति हल्का खाँदैछौँ है साथीहरू। दाल त पाउनै दिइहाल्यो नि। खाजा पनि खायो हल्का, भुँडीको मुसा मारियो। आमामा के कालो आयो हौ। साथीहरू म चाहिँ अब भेडा बाँध्न लागिरहेको छु है। कुन कुनको बाँध्छ अन्त, कुन कुन छ हौ?
त्यो कालो उँभोपट्टि होइन, त्यो सेतो हुँदोपट्टि, फ्याङ्ग्रीमा उँभोपट्टि होइन, त्यो कालोमा हुँदोपट्टि, अनि त्यो उयो के पो जङ्गेकामा पनि हुँदैपट्टि, ए उँभैपट्टि, ए हुँदैपट्टि।
यसलाई यहाँ बाँध्छ अन्त,
अँ
अनि हाम्रो ठुलो सानो यहीँ बाँध्छ नि। यता चाहिँ देखाइ त धेर नबोलिकन भेडा बाँधेको देखा भनेको त ऊ आम्बो बो भनिरहन्छ हौ।
देखिरहेको छु मैले त त्यहाँ। हेर्नु ल,
देखाएर देखाएर म घाँस झार्छु, झरेको पनि देखाएन, यस्तो देखाएर चाहिँ लाएको फिल्म त हेर्दा त फिल्म कसरी बनाएको हुन्छ नहल्लै भिडियो गरेँ कसरी गर्दैछ भनेदेखि चाहिँ अहिले हेरेर राम्ररी सिकेर।
सिङ्गल चुम्मा, सिङ्गल चुम्मा मलाई लाग्छ छैन।
ल है साथीहरू, गाईबस्तुलाई चबनी गरियो, घाँस लगाइयो, पालेपछि के गर्नु, खाना दिनै पर्यो, पाप लाग्ने दिनभरि चरेर पनि घाँस लाउनु पर्ने यिनीहरूलाई यसरी हैरान छ जिन्दगी।
फेरि दिदीले त उता छेक्रै हाल्छ नि।
ल है साथीहरू, अब हामीले चाहिँ टक्क हाम्रो काम सकिहाल्यो होइन। दिनभरि अब के के गर्यो, अलैँची पनि फान्यो, पौडी पनि खेल्यो, भेडा पनि लिएर अब बानिहाल्यो। देखिहाल्नुभयो के के गर्नु हामीले गऱ्यौँ भनेर स्किप नगरी हेर्नुभयो भने पक्कै पनि देखिहाल्नु भयो होइन। अब हामी घरतिर लाग्छौँ, घर पुग्नु पनि अझै लाग्छ। यो हाम्रो घरदेखि निकै टाढो, अलिक तल बेसी पर्छ यो खेत। अनि अब घरमा गएर पनि धेरै कुरा गर्नु छ, कामहरू होइन। घरको छोरी मान्छेहरू भएपछि धेरै काम गर्नुपर्ने छ। अझै अब सुत्ने बेलासम्म काम गर्नु पऱ्यो, घरमा पकाइ पोली सुँगुर कुखुरा हेर्नु पऱ्यो। त्यसैले अब म बेलामा लाग्छु। मेरो बुढो चाहिँ भरे आउनुहुन्छ, बुढो आउनु हुँदाखेरि चाहिँ म चाहिँ अब बेलामा लाग्छु। घरमा गएर पनि धेरै काम गर्नुपर्ने छ नि त। आजको भिडियोलाई यति नै, फेरि अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु। बाई बाई। धेरै।